दर्शक महानुभाव, 27 वर्षको उमेरमै 3 वर्षदेखि ध्यान तपस्या गर्दै माता बनेकी एक मातासँग आज तपाईँलाई भेटाउँदैछु। तपाईँलाई उहाँसँगको कुराकानी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार, म वीरेन्द्र घरती अहिले दाङ जिल्लाको घोराई उपमहानगरपालिका 18 को नवलपुरमा आइपुगेको छु र यहाँबाट 27 वर्षको उमेरमै 3 वर्षदेखि ध्यान तपस्या गर्दै माता बनेकी एक मातासँग तपाईँलाई भेटाउँदैछु र उहाँले यही आउँदो 28 गते विश्व शान्ति हवन गर्दै हुनुहुन्छ। उहाँले हामीलाई फोन गर्नुभयो र यो विश्व शान्ति हवनको लागि तपाईँहरू आएर सबैमाझ यो खबरलाई पुर्याइदिनुहोस् भनिसकेपछि यति बेला म उहाँसँग भेटघाट गर्नका लागि आइपुगेको छु र आज उहाँसँग विश्व शान्ति हवन गर्नुको उद्देश्य र उहाँ माता बनिसकेपछि उहाँले गर्ने काम कार्यहरूका विषयमा तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला। मन पर्यो भने लाइक कमेन्ट गर्न नभुल्नुहोला। र यही आउँदो 28 गते दाङ घोराई उपमहानगरपालिका 18 को नवलपुरमा सम्पन्न हुन गइराखेको विश्व शान्ति हवनमा आउनुहोला, जो कि 27 वर्षकी एक माताले यो विश्व शान्ति कार्यक्रमका लागि सबैलाई आह्वान गरेकी छिन् भन्दै यति बेला मातासँग कुराकानी गर्नतर्फ लाग्छु।
नमस्ते, धन्यवाद।
हजुरको नाम के हो?
गिरावली।
गिरावली।
हजुर।
अनि कति वर्ष तपाईँ?
वर्ष 28 वर्ष।
28 वर्ष। 28 वर्षको उमेरमै तपाईँ माता बन्नुभयो।
हजुर।
खास माता बन्नुको उद्देश्य कारण के हो? कसरी चाहिँ माता बन्न पुग्नुभयो तपाईँ?
उद्देश्य कारण त अब भगवान्ले चुन्नुभयो, भगवान्ले जस्तै देख्नुभयो गर भनेर सिकाउनु भयो बाटो, अनि गरियो। उद्देश्य चाहिँ केही होइन।
कति समय भयो तपाईँ माता भएको चाहिँ?
आफै आएर बोलेर गर्नुपर्छ भनेर गरेको चाहिँ 3 वर्ष भयो। यो काम नै तिनी यस्तो यस्तो चिजहरू सानैदेखि हो।
ए, सानैदेखि तपाईँ काप्ने र त्यो सङ्केतहरू चाहिँ देखा परेका थिए, तर तपाईँ माता बनेको चाहिँ 3 वर्ष भयो।
हजुर। हजुर।
अनि तपाईँ माता भइसकेपछि तपाईँले हामीलाई फोन गरेर भन्नुभयो, म एक दिने विश्व शान्ति हवन गर्दैछु भनेर।
हजुर, हजुर।
खास यो विश्व शान्ति हवन चाहिँ तपाईँ किन गर्न थाल्नुभयो?
यो हवन चाहिँ किन गरेँ भने 6 महिनाको गरिरहेको छु अहिले। यो 6 महिनाको विश्व शान्तिको जस्तै शान्ति गर्नकै लागि हो होइन र, यो मेरो लागि व्यक्तिगत लागि होइन, शान्ति गर्नैको लागि हो। अनि यो 6 महिना पुगेपछि वैशाखदेखि सुरु गरेको, असोजको 28 गते गर्ने हो। विश्व शान्तिको पूजा भनेको एउटा देशमा अनिष्ट कष्ट हुनबाट बचाउनको लागि होइन, एउटा धरती आमाले नै मलाई शिर दिएर होइन, एउटा काखमा राखेर लिएर आउनुभयो होइन। त्यही भएर मलाई के भन्नुभएको छ भनेपछि धरतीले कष्ट आयो, धरतीमा जति हो मर्ने होइन, मर्ने हर्नेदेखि सबै चिजबाट त नराम्रो भइरहेछ, कष्ट त आइरहेछ त नि होइन। त्यही भएर सुख शान्ति होस्, देशमा अनिष्ट कष्ट हुनबाट बचोस्, धरतीमा जति पनि छन् होइन सबैलाई शान्ति होस् भन्नको लागि गरेको हो। यो मेरो व्यक्तिगत पूजा पनि होइन, यो सामेल हुन चाहने जति हुनुहुन्छ होइन, सामेल हुन चाहने अब इच्छा भएकोहरू आउन सक्नुहुन्छ। कुनै मेरो स्वार्थको लागि गरेको होइन, एउटा भगवान्ले गर भनेर सिकाएर नै गरेको हो। मलाई पनि सजिलो छैन होइन, यत्रो 6 महिनाको होम चलाएर बस्नलाई मलाई पनि सजिलो छैन, मलाई पनि त दुःख कष्ट छ।
तपाईँले यो होम चलाएको चाहिँ 6 महिना भयो?
हजुर, 6 महिना भयो। 6 महिनापछि
अब यसको समाप्त कहिले गर्दै हुनुहुन्छ?
ए 28 गते गर्छु। 7 लाख बत्ती सप्ताह भनेर 7 लाख बत्ती राख भन्नुभएको थियो, तर 7 दिनको सप्ताह गर्ने नै जस्तो जस्तो गरेर गर्छु भनेको थिएँ। अनि पण्डितले सोधेको के भन्नुभयो भने एक दिनको गर्दा पनि हुन्छ भन्नुभएको छ। अनि त्यही भएर अब के गर्ने त, आफ्नो अवस्था अनुसारले गर्ने हो के र। त्यही भएर एक दिनकै गरेर 7 लाख बत्ती भन्नुभएको छ। 7 लाख बत्ती दिएर बुझाउँछु धरतीलाई होइन, धरतीलाई कष्ट भयो भनेर। धरती एउटा विश्व ब्रह्माण्डकै होम हो यो एउटा उसको मात्र होइन, यो जहाँसुकै जुनसुकै ठाउँबाट पनि आएर पूजा गर्न सक्नुहुन्छ, आफ्नो जो हुन्छ नि व्यक्त गर्न सक्नुहुन्छ।
अब मान्छेहरू यहाँ आएर दर्शन गरेर फर्किनु भयो भने के साँच्चीकै शान्ति पाउनुहुन्छ त?
त्यो त यस्तो हो, त्यो कस्तो भनेपछि आफ्नो इच्छा हो, जस्तै आफ्नो मनमा मलाई हुन्छ है, म त्यहाँ गएपछि हुन्छ, मलाई राम्रो हुन्छ भनेर सोचेर आउनुहुन्छ भनेपछि हुन्छ होइन। जस्तै अब जान त कस्तो हुन्छ विचार गर्ने त हो, एकचोटि गएर हेरौँ भनेपछि त्यो हेर्ने भगवान्ले गर्ने, मैले गर्ने होइन, मलाई त भगवान्ले गर्न पठाएर गरेको नि त यत्रो उता। त्यही भएर एउटा भगवान्लाई हृदयदेखि मनमा राखेर आउन सक्नुहुन्छ भनेपछि हजुरहरूले सोचेको कामहरू चाहिँ अवश्य बनेर जान्छ।
तपाईँले बितेको, भइरहेको र अब हुने कुराहरूको पनि तपाईँले भविष्यवाणी जस्तो।
मैले भनेको थिएँ कुनै दिन, मैले त्यो यो उ गरेर भनेको थिइनँ कि आफूले आफै भन्नुभएको थियो मलाई। विद्यार्थीहरू धेरै ढल्छन् भन्नुभएको थियो है, विद्यार्थीहरू धेरै ढल्छन्, स्कुल स्कुलमा विद्यार्थीहरू ढल्छन्। अब सत्य जगाउने हो नि त, यो त जगाउनको लागि हो नि त। त्यही भएर सत्य जगाउँछन् घर घरमा प्रत्येक बच्चाहरूलाई। अहिले भइरहेछ त, कतिले नराम्रो कतिले राम्रो चढिरहेछ त होइन। भूत प्रेत पनि त सबैको घर घरमा पस्या छ, दुःख कष्ट आइरहेछ, अनि नागहरूले पनि सताइरहनु भएको छ, किनकि अङ्ग खोज्नु भएको छ, सबैको अङ्ग खोज्नु भएको छ नि त। त्यो बुझ्न सकियो भनेपछि हेर्नु, अब अलि पढाइ लेखा मान्छेहरूले, अब ठुला बडा मान्छेहरूले त भन्न त रूढिवादी भन्नुभएको छ होइन, भन्नुहुन्छ पनि म थाहा पाएको छु, मैले भने पनि छन् मलाई मान्छेले होइन। त्यही भएर रूढिवादी अब एउटा हाम्रो पुर्खाले पनि त यही चलाएरै आएको हो नि त, उतिखेर यस्तो त थिएन नि त, आजभोलि यति फैलिरहेछ नि त हो। त्यही भएर एउटा सत्य जगाउनलाई गर्न खोजेको हो म। आफ्नो विश्वास लाग्छ भने आउन सक्नुहुन्छ, विश्वास लाग्दैन भने जबरजस्ती हजुर आउनुहोस् भनेर हात जोड्ने कुरा पनि छैन, आफ्नो इच्छा हो त्यो त।
देशमा शान्ति छैन,
देशमा शान्ति त छँदै छैन, अझै धेरै वर्षसम्म अझै कष्ट नै छ देशमा।
कति समयसम्म चाहिँ यो देशमा चाहिँ शान्ति नहुने देख्नुहुन्छ तपाईँ?
अझै 87 सालसम्म चाहिँ धेरै कष्ट छ।
87 सालसम्म के कस्ता घटनाक्रमहरू हुन सक्छन् त्यो समयसम्म?
यही त हो, यी रुखपाखा रुखहरू खस्ने, डाँडा पाखा खस्ने, बाढी पहिरो, यी उही हतियारहरू उठेर मर्ने, सबै त्यही हो, सबै त्यही हो।
अनि देशको राजनीतिक अवस्था उथलपुथल छ अहिले।
राजनीतिक अवस्थाबाट त अब त्यो मलाई त्यो थाहा छैन है, मैले त्यो भन्न पनि चाहन्न। मैले त्यो राजनीतिबाट म गएन। राजनीतिमा चाहिँ अब को कस्तो हुनुहुन्छ, को कस्तो हुनुहुन्छ, एउटा
त राजनीति नसुध्रे, राजनीतिमा शान्ति नआए देश कसरी शान्ति बन्न सक्छ त?
देश शान्तिलाई त अब यस्तो हो नि त, राजनीति गर्ने मान्छे अब ठुला बडालाई हामीले भनेर त्यो जनता उठ्ने नि त। जनताले भोट दिने बेला आफ्नो मान्छे हेर्ने होइन के, यो मेरो मान्छे हो, यो मेरो मान्छे उठ्या छ ओडाबाट भनेर हामीले हेर्ने होइन के, त्यो त माथि को छ, कसले राम्रो गर्छ त्यो छानेर बल्ल हामीले भोट दिने नि त। त्यही भएर राजनीतिबाट माता झामी झाँक्रीले भन्दा पनि जनताले हेर्ने नि त त्यो त, होइन र?
अहिले अर्थतन्त्रको अवस्था पनि त्यस्तै छ, राजनीतिक कुरा मात्रै होइन, अहिले हाम्रो देश सङ्कटमा छ।
हजुर हजुर, सङ्कटमा छ।
यी कुराहरू सबै कहिले चाहिँ सल्भ हुन सक्छन्?
अझै पनि यस्तै नै गर्दै जाने हो भने त हाम्रो नेपाल सरकार अलि डुब्नै सक्छ, डुब्छ।
सफल हुन्न।
किनभनेपछि मैले धर्म विरोध गरेँ होइन, तर हाम्रो देशमा जति कष्ट आइरहेछ नि, यो अलि माथिबाट नै उ भएर नै आछ कि, त्यही भएर माथिबाट भन्नाले अब ठुला बडा मान्छेले होइन, जस्तै ठुला बडा मान्छेहरूले बाटोबाट अलि सत्यता फर्काम है त।
माथिबाटै भन्नाले
हाम्रो देशको सबैभन्दा ठुलो मान्छेले हाम्रो यो जति जनता हुनुहुन्छ सबै जनतालाई एक काख ल्याउनु भयो भने चाहिँ के भएर लाग्छ? लाग्दैन नि त। सबैले सत्य फर्किन्छन् नि, सबैले सत्य गर्दै आउँछन् नि त, राम्रो गर्दै आउँछन् नि त, काटापाट मारामार भइरहेछ नि त अहिले, त्यही भएर।
भनेपछि देशका शीर्ष नेताहरू असत्यका बाटो चाहिँ हिँडिराखेका छन् त।
तर मैले त्यो भन्न मिल्दैन होइन, त्यो भन्नलाई पनि त्यति उचित ठान्दैन मैले होइन। तर के लाग्छ भनेपछि मान्छेबाट, अनेक मान्छेबाट गल्ती हुन्छ होइन, तपाईँबाट पनि भएको छ गल्ती, तपाईँबाट नै गल्ती हुन्छ होइन, मबाट पनि गल्ती होला, अर्कोजनाबाट पनि गल्ती होला होइन। तर गल्ती भएको छ भनेर त्यो गल्ती दोहोऱ्याउने होइन नि त। त्यो गल्तीलाई हामीले गल्ती गऱ्यौँ, यो गल्तीबाट अब हामी अब मुक्ति पाएर अर्को अर्को राम्रो काम गरौँ भन्ने हुन्छ नि त। हो, त्यो भएर गल्ती गरेको गल्तीहरू पनि अब माफी मागेर भगवान्सित पुकार सबैले, नत्र भनेपछि देशमा अनिष्ट कष्ट यो सबै छाला छुल्लो पारेर लग्छिन्। धरती आमाले भन्नुभएको छ कि दुःख कष्ट अनिष्ट हुनबाट बचाउनको लागि मलाई यो स्थान दिनुभयो, यो कपडा लाएर होइन मलाई रुखमुनि लगाएर बसाल्नुभयो, नालामा लगाएर बसाल्नुभयो, खोला नालामा लगाएर बसाल्नुभयो, जमिन जस्तै रुखमुनि जमिनमा लगाएर त्यस्तै बसाल्नुभयो क्या होइन। र उहाँ तापले के अरे उहाँ रेसुङ्गाको कुरा सुन्ने बेला मलाई आफूले उ लाग्छ, किनभनेपछि पुसको महिनामा एउटा यस्तै कपडा लगाएर, काँचो कपडा लगाएर पुसको महिनामा रात दिन तपस्या गरेर आएको ज्यान यही ज्यान हो कि।
हजुर।
पुसको महिनामा त्यो हिउँ पर्ने ठाउँमा कसरी गरे होला होइन? दुई दुईवटा बच्चा जन्माएको मान्छे, केटी मान्छे कति कमजोर हुन्छ, त्यो त सबले देखाएको कुरा हो नि त। तर मलाई पनि रहर त थिएन त्यस्तो गरेर बस्नलाई। यही धरतीमा कष्ट हटेर जाओस्, सुख आओस्, शान्ति आओस्, यही छोराछोरीको लागि हो नि त, मैले आफ्नो लागि त गरेको थिइनँ नि। त्यही भएर सुख मलाई भन्न त बौलाई भने के भने के भने आजभोलि बच्चाहरू स्कुलमा ढल्या छन्। स्कुलमा ढल्याको बच्चाले के भन्छ? हिस्टिरिया भन्छ। 7 वर्षको नानीले हिस्टिरिया हुन्छ? हुन्छ? हुन्न नि त। 7 वर्षको नानीले हिस्टिरिया भने खान्। त्यो भएर सबै देवता हुन्, देवताले हरण पनि गर्छन्, भरिदिने भरिदिन्छ भन्छन् नि। त्यही भएर सत्य चिन्न सकिनन् भनेपछि सबै ढल्ने हुन्, सबै जनता पनि ढल्ने हुन्, माथिका पनि ढल्ने हुन्, सबै ढल्ने हुन्। त्यही हो।
अब भनेपछि तपाईँले एक दिने विश्व शान्ति हवन गर्नुभयो भने यहाँ आएर क्षमा मागेर गइसकेपछि केही रूपमा शान्ति चाहिँ आउन सक्छ।
सबैभन्दा के लाग्छ भनेपछि मलाई अब यो त हामी जस्तोले गर्ने भन्दा नि हाम्रो देश चलाउने जस्तै हामी हाम्रो त अभिभावक हो नि त, देश चलाउने मान्छे होइन र? हो नि। जस्तै हाम्रा बाउआमा हुनुहुन्छ हामीभन्दा माथिका, त्यही भएर देशको लागि त हामीले ठुलो कुर्सीमा लगाएर राखेको त हाम्रो अभिभावक हो नि त। उहाँहरूले हामीले देखाउने हो नि त बाटो त, होइन र? बाटो देखाउने, हामी त्यही बाटो हिँड्ने होइन। राम्रो बाटो हिँडेपछि है, राम्रो बाटो उहाँहरूले देखाएपछि हामी त्यही बाटो हिँड्यौँ भनेपछि राम्रो हुन्न र? हुन्छ नि। त्यही भएर देशको सबैभन्दा ठुलो मान्छेले गर्ने ठाउँ हो यो, किनभने धरतीमा कष्ट आछ भनेर उहाँहरूले गर्ने काम हो, तर उहाँहरूले गर्नु भएन, थाहा भएन, गर्नु भएन, कसरी गर्नुभयो, किन गर्नु भएन होइन, थाहा नभएर गर्नु भएन होला। तर गर्न नसके तापनि, नगरे तापनि एकचोटि त्यही आमाले छोरा जन्माएको छोरा हुन् होइन, यही धरती आमाले जन्माएर यही धरती आमाले पालन पोषण गरेर हुर्किएर ठुलो भएर आज त्यो सत्तामा पुग्या हुन् के हो कि होइन? सत्तामा पुगेको यही धरती आमाले हुर्काएर, यही धरती आमामा खेलेर रमाएर आज सत्तामा पुग्या हो। यही धरतीमै टेक्या छन्, अझ पनि यही धरतीमै टेक्या छन्। किनभने यही धरतीलाई गाह्रो भएको छ, कष्ट आएको छ, यो बेला नहेरेको कहिले हेर्ने? कष्ट आउन नदिनलाई, कष्ट नआओस् भन्नलाई विश्व शान्तिको होमन गरेको ठाउँमा एकचोटि आएर शिर निहुराएर सानो त बन्दैनन् नि, बन्छन् र बन्दैनन् नि। हो, त्यही भएर मैले के भन्छु नि, होमन गरेको ठाउँमा आएर एकचोटि सत्य तथ्य के हो भनेर चिनेर जान सक्नुभयो भनेपछि हाम्रो देशमा शान्ति आउँछ।
के भन्नुहुन्छ त अब तपाईँ देशका शीर्ष नेता जो अभिभावकको रूपमा चाहिँ नेतृत्व गरिराख्नु भएको छ, शेरबहादुर देउवा, प्रचण्ड, केपी जस्ता राजसभाका छन्, हाम्रा राजसभाका सभापति रवि लामिछाने, अहिले जसले देशको चाहिँ नेतृत्व गरिरहनु भएको छ, हाम्रो अभिभावकत्व भूमिका निभाइरहनु भएको छ, के भन्नुहुन्छ
आएर पनि यस्तो हजुर राम्रो गरेकोलाई एकदम राम्रो हुँदै जाओस् है। जसले राम्रो गर्नुभएको छ, राम्रो मनदेखि राम्रो गरेर गर्नुभएको छ, उहाँहरूलाई म एकदम मनैदेखि नमन गर्न चाहन्छु। उहाँहरूले सोचेको कामहरू अझै अगाडि बढ्दै जाओस्, जे सोच्नु भएको छ त्यो कामहरू सफलता नै सफलता भएर जाओस्, अझै अगाडि बढ्नुहोला, अझै अगाडि राम्रो कर्म गर्नुहोला होइन, त्यही भन्न चाहन्छु। अब राम्रो नराम्रो गर्नेलाई सबैलाई राम्रो गर्दै जानुहोस् भन्छु, त्यही हो।
तपाईँको होमनमा आएर एकचोटि?
आएर अब यस्तो आउनुहोस् भनेर जबरजस्ती म गर्दैन होइन। त्यो भल्लान भोलि मान्छेले पनि आफ्नो होमनमा यस्तो गरियो भने त्यो होइन, मैले यो होमन मेरो लागि गरेको होइन, होइन, देशको शान्तिको लागि गरेको। एकचोटि आएर होमनमा गरेर अबसम्म आजसम्म मैले गरेका कुनै मान्छेबाट पाप हुन्न र हुन्छ नि त, गरेका कुनै पापहरू म पखाले भगवान् अबदेखि राम्रो बाटो हिँडाल्नुहोस् भनेर आएर ढोगेर गएर सानो त बनिन्न नि त, बनिन्छ र बनिन्न। हामीसँग ठुलो हुनुहुन्छ तर भगवान्सँग त सानै हो नि त। हामीसँग उहाँ ठुलो एकदम मान्छौँ, हामीले सम्मान गर्छौँ, तर भगवान्सित सानो हो नि त। हामी त धरती आमामै रमाएर यही धरती आमाले उब्जाएर खानिदिएर पेट पालिदिएर यही आमाको कोखबाट जन्मेर आज हामीले यही धरतीलाई चाहिँ बिर्सिनु त भएन नि त, भयो त भएन नि। हो, त्यही भएर रूढिवादी हो भन्छन्, रूढिवादी हो। यही रूढिवादीबाट यही आमाको कोखबाट जन्मेर आज आमाको पेटबाट चिरेर जन्मेर आज यही धरतीबाट खेलेर माटो यही माटोबाट खाएर उब्जाएर खाएर यही धरतीलाई नै रूढिवादी भने जस्तो भएन र, यो त भयो नि त। यही धरतीमा कुच्या छैनौँ र हामीले कुच्या छौँ, यही धरतीमा त बाँचिरहेको छौँ, बाँचेका छैनौँ र। यो जस्तै रुख बिरुवाबाट नि त अक्सिजन लिएर बाँचेका छौँ, त्यति त बाँचेका छैनौँ नि। त्यही भएर यो रूढिवादी भन्ने कुरा भन्छन् भन्नेले होइन, पढाइ धेरै शिक्षक भएको भन्छन्, तर हामी चाहिँ रुखमुनि गएर ध्यान गरेर तपस्या गरेर पढेर आएको। उनीहरू चाहिँ नि मास्टरसँग पढेर स्कुल गएर पढ्या, म चाहिँ मैले क्लासै स्कुलै गएको छैन म भन्दैन, म गएको छु, तर मैले राम्रोसँग पढ्नै पाएन, किनकि मेरो अवस्था त्यस्तै थियो, मेरो मम्मी हुनुहुन्न थियो, त्यही भएर मैले पढ्न पाएन सानोमा नि होइन। म पढेर ठुलो भएन, मैले ज्ञान लिएर चाहिँ देखाएको, आफूले जानेको कुराहरू भनेको व्यक्त गरेको मात्रै हो। त्यसलाई केही नराम्रो नसोचिदिनु होला, नराम्रो नभनिदिनु होला, जस्तै लाग्छ त्यस्तै भनिदिनु होला होइन र।
अब तपाईँले यो 3 वर्षको बिचमा कस्ता कस्ता बिरामीहरूलाई चाहिँ हेर्दै आउनु भएको छ, कस्ता कस्ता बिरामीहरूलाई चाहिँ ठिक गर्नु?
राम्रो बिरामीहरू यस्तो यस्तो छ, कस्तो छ भनेपछि मैले पहिला भने कि फोनबाट नि गरिदिन्छु, गरिदिए पनि थिएँ होइन। फोनबाट भनेपछि त सर यस्तो भयो कि मलाई धेरै टर्चर भयो कि मलाई ध्यान पनि बस्न पर्ने, यस्तो नि गर्न पर्ने, छोराछोरी पनि घरमा मलाई ध्यानमा राखिदिनु भयो भने रातभरि राखिदिने, कहिले कहिले दिनभरि राखिदिने होइन। फोन नउठाएपछि मान्छे ठुलो मान्छे त भनिहाल्छन् होइन र, जसले पनि भन्छ, हामीले पनि भन्छौँ होइन र। दुःख परेको मान्छेले गरेपछि त अब यहाँ आउनु चाहिँ भयो भने त एउटा बाध्यताले भयो भने जस्तै भयो भने त गरिदिनै पर्यो फोनमा।
अब तपाईँ 28 गते विश्व शान्ति हवन गर्दै हुनुहुन्छ।
हजुर
अब तपाईँले गर्ने कुराहरू त धेरै छन्, हामी सबै समेट्न त सक्दैनौँ यहाँ।
हजुर, सकिन्न।
तर अब तपाईँले यो हवन, एक दिने हवनको विषयमा अन्तिममा के भन्नुहुन्छ?
हजुर,
आम हाम्रा दर्शकहरू हुनुहुन्छ, धेरै दङ्गालीवासी हुनुहुन्छ होइन। अहिले हामी दाङ जिल्लाको यो के ठाउँमा छ तपाईँको?
गोराई नवलपुर।
नवलपुर, दाङको नवलपुर भन्ने ठाउँमा चाहिँ तपाईँ यो लोकेसनमा चाहिँ यसरी हवन गर्दै हुनुहुन्छ विश्व शान्तिका लागि, कोही व्यक्तिका लागि, कोही व्यक्तिका लागि, आफ्नो लागि होइन, विश्व शान्तिका लागि गर्दै हुनुहुन्छ।
हजुर, विश्व शान्तिका लागि गरिदिने हो।
के भन्नुहुन्छ?
अब आफ्नो इच्छा हो, मन हो होइन, जस्तो लाग्छ त्यस्तै गर्नु होला। जबरजस्ती गर्नुपर्छ भन्ने पनि म भन्दैन होइन, जस्तो सक्छु म त्यस्तै गर्छु। मलाई नराम्रो सोचेर अब जस्तै नभनिदिनु होला। मैले कसैको 5 रुपियाँ पैसा खाएर म अगाडि उ गर्नु छैन होइन। मैले जो छु आफ्नैमा खुसी रहन्छु होइन, जस्तै छु आफ्नैमा खुसी रहन्छु। अब आउन चाहेमा, आउन मन भएमा आफ्नो दुःखहरू व्यक्त गर्न एउटा धरती हो भनेर सम्झेर यो स्थानमा आउनुहुन्छ भनेपछि मैले आफ्नो सन्तान ठान्ने छु। मैले आफ्नो सन्तान जसले मलाई मान्छ मैले उसले मान्ने हो होइन। आफ्नो सन्तानलाई पर फालेर अप्नाउने छु, किनकि मेरो सन्तानलाई पर फालेर अप्नाउँछु भन्न खोजे होइन कि, तर मेरो लागि सबै बराबर हुन्। मैले कोख काटेर जन्माएको छोराछोरीले पनि मेरो लागि गर्दैनन्, मेरो लागि बुझ्दैनन् भनेपछि तिनी सन्तान पनि मेरो होइनन्, त्यही भन्छु। अनि
खुसीले आउनुहोस् भन्नुहुन्छ।
खुसीले आउन सक्नुहुन्छ नि आउनु होला, नराम्रो नसोचिदिनु होला, मेरो बाध्यतालाई बुझिदिनु होला भन्छु।
अनि तपाईँ अहिले 27 वर्षको उमेरमा माता बन्दै गर्दा समस्याहरू छ,
समस्या त कैयौँ समस्या बोकेको छु नि, तर देखाउन सकिँदैन सबै कुराहरू।
कस्ता कस्ता समस्याहरू झेल्नु पर्यो?
धेरै कष्टहरू, धेरै दुःखहरू भोगेँ। अब त्यो दुःखहरू व्यक्त गरेर कुनै अर्थ नै छैन, सकिँदैन।
जस्तै हुन्छ नि।
एउटा पृथ्वीले उठाउनु भयो, जगाउनु भयो, गर्नै बाध्य भएर गरेँ। तर भने धेरैले बक्सी सिक्न नसकेर यस्तो भयो भने भन्नुभयो, कतिले के भन्नुभयो, कतिले पागल भएर होला भन्नुभयो होइन।
ए
धेरै चिजहरू सङ्घर्ष धेरै भोगेर आएको मैले दुःखहरू ध्यान तपस्या गर्ने नि जता कति भ्याए अझै छ भन्नुहुन्छ होइन। मेरो दुःख र मेरो कष्टहरू भोगेर जतिले मलाई त यस्तो लाग्छ कि जति मैले दुःख भोगेको छु नि, यति दुःख त यो संसारमा कोहीले भोगेको छैन होला। मेरो कथा धेरै लामो छ, त्यही भएर
भन्नु न आज अलिकति थोरै तपाईँको कथा छोटकरीमा।
कुनै दिन भनौँला।
तपाईँले धेरै भोग्नु भएको छ समाजमा, त्यो खालको एउटा व्यवहार तपाईँले भोग्नु भएछ।
मलाई बुझेको भने कोही थिएन कि, कुनै टाइममा मलाई बुझेको कोही थिएन, म एक्लै नै भएँ कि। तर मेरो साथमा श्रीमानले कहिले साथ छोड्नु भएन, यति कुरामा खुसी छु होइन। अनि पछि पछि त एउटा दाइ हुनुहुन्थ्यो होइन, काठमाडौँ बस्नुहुन्छ उहाँले। एउटा हामी एउटै कोखबाट नजन्मे पनि तर मेरो दाइले जति एउटै कोखबाट जन्मिएको दाइले पनि त्यति गर्दैन होला, मेरो लागि त्यति गर्नुभएको छ, उहाँलाई पनि धेरै सम्झेँ। अनि मेरो साथ साथमा हिँड्ने एउटै दिदी हो होइन, जहाँ हिँडे पनि उहाँले नै गर्नुभयो। मेरो मम्मी त म 5 वर्ष थिएँ कि कति वर्ष थिएँ सानो भए छोडेर बाबाले अर्को ल्याउनु भयो। अनि त्यही भएर नै अब त्यस्तै हो त। अनि त्यही भएर दुःख भन्ने कुरा त्यस्तै हो, फेरि भनौँला होइन।
घरमा के भयो तपाईँ यसो भइसकेपछि?
घर फ्यामिलीमा त अब त्यही त सबैको सबै कुरा के धेरै दुःख कष्ट पाएँ, धेरै हन्नर पाएँ, भौतारे धेरै, कसैले कठै भनेर अँगाल्ने व्यक्ति एकजना भएनन्, त्यही हो।
स्वीकार्य भएन। जस तपाईँ माता बन्दै गर्दा तपाईँले घरबाट पनि
10 वर्ष त म बिमारी नै भएँ। 10 वर्ष लत्रिने घर्सिने हुने, कहिले नराम्रो हुने, कहिले लत्रिने घर्सिने, मलाई एक सेकेन्ड काट्न गाह्रो हुन्थ्यो कि म पासा लगाउने भनेर कतिचोटि घाँटीमा पासा पनि लगाएको मान्छे हो, तर भगवान्ले बचाउनु भयो होइन। त्यही भएर मलाई अप्नाउने र मलाई अँगाल्ने मान्छे कुनै भएनन् कि। आज आएर त्यही व्यक्तिले मलाई आज आएर होइन मलाई आशीर्वाद दिनुहोस् भन्न आउँछन्।
अहिले तपाईँ
त्यो ईश्वरको खेल हो होइन। एक दिन अवश्य दिन आउने रहेछ, दुखी भएर रोएर कुनै यो छैन नि।
जो समाज आफन्त सबैले जितेर आउनु भएको है।
जितेर आएँ आज, हजुर खुसी छु। मलाई तपस्या गर्न गएको ठाउँमा मेरै आफ्नो आफन्तले के भन्नुभएको थियो, बौलाएर गयो भने किन बस्न दिनुभयो। मलाई जहाँ माण्डपी गाउँपालिका गएको थिएँ त्यहाँ गएर तपस्या गर्ने बेला बौलाएर आएको किन बस्न दिनुभयो, मेरै आफन्तले होइन किन खुलाउन पर्यो, बुझ्नुहुन्छ। मेरै आफन्तले भन्नुभयो लखट्नु पर्ने थियो लट्ठी लाएर, म त रहरले त गएको थिइनँ नि त। धेरै भोगेँ कि मैले यस्ता यस्ता कुराहरू धेरै भोगेँ, त्यही भएर दुःखपछि सुख अवश्य आउला, त्यही हो।
ठिक छ। आज तपाईँले हिजो समाज र आफन्तसँग लड्दै खेल्दै विभिन्न ठाउँमा तपस्या गर्दै विभिन्न सङ्घर्षहरू गर्दै यहाँ आइपुग्नुभयो।
हजुर
अझै सफलता मिलोस्, तपाईँलाई शुभकामना छ। हामी पनि अनुरोध गर्छौँ कि अब आउने 28 गते यो तपाईँको दाङको घोराईमा नवलपुर, यो घोराई 18 हो, घोराई 18मा आएर तपाईँको यो विश्व शान्ति एक दिने हवनमा चाहिँ सहभागी भइदिन म सबैलाई अनुरोध गर्छु।
धन्यवाद। हजुर नवलपुर, हजुर हजुर आउन सक्नुहुन्छ, आइदिनु होला। अब जबरजस्ती गर्ने छैन मैले होइन, मन भएमा हजुरहरूले जुनसुकै ठाउँबाट पनि सहयोग गर्न सक्नुहुन्छ, दुनापति टपरी होइन, नजिकले त त्योबाट पनि त गर्न सकिन्छ र भगवान्को लागि गर्ने हो, मेरो लागि गर्ने होइन। मलाई धेरै गाह्रो छ होइन, मलाई कष्ट पनि छ, मैले सबै चिज धेरै गाह्रो छ होइन। त्यही भएर जस्तो सक्नुहुन्छ त्यस्तैबाट गर्नुहोला, जस्तो देख्नुहुन्छ त्यस्तै भन्नुहोला। मेरो कुनै नराम्रो बोले गल्ती बोले रहेछु भने त्यसको लागि क्षमा चाहन्छु होइन। मान्छे हो, कुनै गल्ती बोलिन्छ, मिस्टेक भयो होला, त्यसको लागि क्षमा चाहन्छु।
कति बजीदेखि सुरु हुन्छ 28 गते?
28 गते त्यो अझै उ गर्नुपर्छ। 28 गते चाहिँ बिहानदेखि सुरु गर्ने, साँझको भ्याउने, किन रातिको गाह्रो हुन्छ, त्यही भएर बच्चाहरूसँग आउँछन्।
बिहान गरेर बेलुकातिर सिद्धाउने है।
हजुर सिद्धाउने। हजुर
ए ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस् धन्यवाद।
हस्।